यो मनी लन्ड्रिङमा अब सरकारले चाह्यो भनेदेखि छुट्टै निकाय छँदैछ, त्यसमा त्यो अपराध प्रष्ट रूपमा भएको छ, ठगी मात्रै होइन, यसमा मुद्रा निर्मलीकरणको काम भएको छ, लेयरिङ भएको छ। अहिले पैसा जनतासँग इलिगली उठायो नि त्यो पैसा त, त्यो कुनै लिगल सोर्सबाट आएको पैसा त होइन, त्यसलाई व्हाइट बनाउने क्रममा होला वा कुनै व्हाइट बन्यो होला, बन्दाखेरि अथवा नबनिसके भए पनि लेयरिङमा पैसा कहीँ जम्मा पारेर राखेको छ।
त्यसलाई व्हाइट पनि बनाइसकेको होला।
त्यो पैसा कहाँ पुग्यो भनेर त्यो बाटोबाट अब अध्ययन गर्नलाई प्रहरीसँग समय छैन र त्यसको लागि छुट्टै अर्थ मन्त्रालय अन्तर्गतको निकाय छँदैछ, यही विषयमा त्यही अध्ययन गर्ने विषय।
सम्पत्ति शुद्धिकरण विभाग
हजुर, सम्पत्ति शुद्धिकरणले यो लिएर तलबाट भएका प्रहरीसँग पीडितहरूको डाटा ल्याउने, यसमा कति आउँछ? पहिला सुरुमा 1.5-2 अरबको पनि कुरा आयो, 40-50 करोडदेखि 1.5-2 अरबसम्मको रकम उठाएको कुरा आएको छ भने त्यो पैसा पीडितहरूबाट नावली लिने, रकम लिने, अनि त्यसपछि क्यास कहाँ कहाँ गयो? अब प्रतीकको खातामा यति छ अथवा डाक्टर राईको खातामा यति करोड छ भने नपुग पैसा कहाँ गयो त? त्यो खोजी गर्ने हो भनेदेखि अब यहाँबाट चाहिँ सहयोग गर्न गएको त्यो चाहे कुनै क्याबिनेट मेम्बर, किन क्याबिनेट पनि यसमा इन्भल्भ भएको छ सहयोग गर्नलाई, क्याबिनेटको कुनै सदस्य छ कि
दुईजना मन्त्री त गएकै कुराहरू पनि सार्वजनिक भइसकेको अवस्था, यी पक्राउ परेका मन्त्रीहरू
मन्त्रीहरू भइ नै सक्यो भने हो, अब यिनीहरूको खातामा सबै रकम जम्मा भयो कि
या अन्यबाट
वा अब रकम जम्मा छैन भने रकम कहाँ पुगेको छ त? त्यो क्यास फ्लोको बाटोबाट हेर्ने हो भनेदेखि हाम्रोमा त्यो प्रचलन प्रहरीसँग समय नहुने र सम्पत्ति शुद्धिकरणले व्यवस्था गर्ने। यो घटना म तपाईँलाई जोडौँ, अहिलेसम्म पनि भन्ने गरिन्छ, मिडियामा सर्वत्र देखिन्छ, सुडान घोटाला प्रकरणमा प्रहरीले पैसा उठाएर पोलिटिकल पावर हाउसलाई दियो भनेर,
थोत्रा गाडी किनो भन्ने कुरा छ,
हो त्यो एपिसी किनेको केसमा, तर पैसा खोजी भएन। ए कति पैसा प्रहरीले लियो, अब त्यो माथि नदिए भए त्यो प्रहरीसँगै हुनु पऱ्यो नि त त्यो पैसा, अख्तियारले त्यो पैसा प्रहरीसँगै छ भनेर पैसाको क्यासको फ्लो हेरेन प्रहरीसँग त्यो हजुर।
सीमित राखियो तलै,
अब त्यो प्रहरीले पैसा उठायो खरिदमा, त्यसपछि पैसा पोलिटिकल पावर हाउसमा त्यति बेला अब नाम आएको छ गृहमन्त्री र प्रधानमन्त्री पुत्रीको नाम छ, त्यहाँ पैसा गएको यो सिटौलाजी गृहमन्त्री हुनुहुन्थ्यो र सुजाताजीको नाम मिडियामा आयो सुडान घोटाला प्रकरणमा।
हिस्सा बुझायो। गृहमन्त्री को थिए त्यस बेला? कृष्णप्रसाद सिटौला अनि सुजाता कोइराला आयो। प्रधानमन्त्री त गिरिजाप्रसाद कोइराला थिए क्यारे।
हजुर, र त्यो पैसा पनि फेरि प्रचण्डको लागि आवश्यक परेको हुनाले त्यो पैसा जम्मा गरिदिनु भनेर भने रे भन्ने कुरा मिडियामा देखिन्छ।
कुन त्यो सुडान घोटालाको?
सुडान घोटालाको चुनावको लागि जङ्गलबाट भर्खर आएकोमा उनलाई पनि पैसा चाहिन्छ, त्यो पैसा उता दिनु भनेर भने भन्ने कुरा फाटाफुट्टा मिडियामा त्यो कुरो देखिन्छ। अब क्यास फ्लोको अध्ययन भएन अथवा भएको बाहिर जानकारी भएन। प्रहरीले जुन अब 30-32 करोड रुपियाँ घोटाला भयो भनेको छ, त्यो घोटाला भएको रकम के त्यो आइजिपीहरूले मात्रै राखे कि उनले राखे भए कहाँ राखे, कुन ब्याङ्कमा रह्यो, सम्पूर्ण अनुसन्धान प्रक्रिया पुरा गरेर अदालतमा पुग्दाखेरि न त त्यसमा अदालतले धेरै चासो दिएको देखिन्छ, न त अख्तियारले त्यसको साङ्गो पाङ्गो अध्ययन गरेर गरेको देखिन्छ। अनि त्यो त्यत्तिकै हरायो, त्यो पैसा अन्त्यमा कहाँ पुग्यो भन्ने कुरा हरायो भने अब अहिलेको केसमा त्यस्तो नहोस्। अहिलेको केसमा तलबाट उठेका पैसाको एक एक पैसाको हिसाब गर्ने हो भनेदेखि त्यो पैसा कहाँसम्म पुग्यो भन्ने प्रश्न हुन्छ। अब यो कट अफ पोइन्टहरूले त्यो क्यास फ्लोको मार्ग हेऱ्यो भनेदेखि अर्को सहयोग गर्न सक्छ यो समग्र रूपमा यो सङ्गठनलाई नै ध्वस्त गर्नको लागि।
अब बोरामै पैसा ल्याइएको र त्यो बोराबाटै चाहिँ बाँड्ने काम भएको कुनै आपराधिक गिरोहलाई होस् या निर्वाचन खर्चमा होस् होइन, या कसैलाई चाहिँ कुनै हत्या अपराधका लागि चाहिँ परिचालन गर्नका लागि त्यसरी सम्पूर्ण पैसा खर्च गरेको हो भनेदेखि त रेकर्डमा त नदेखिएला। फेरि बोरैमै काहीँ लुकाएको हो भने पनि भेट्टाउन गाह्रो होला।
होइन, तपाईँले अनि बोरामा मात्रै लुकाएदेखि त त्यो पैसा कुहिसक्यो होइन, त्यो कहीँ त खर्च गर्नु पऱ्यो नि त पैसा। तपाईँले क्यास फ्लोलाई फलो गर्नुभयो भने त्यो पैसा पाउने एकजना मान्छेले अपराधबाट पैसा जम्मा गर्यो,
अपराधमा खर्च भएको पैसा अपराधमै खर्च गर्यो,
अब अपराधमै खर्च गरे पनि त्यो अन्त्यमा फेरि उसले थप कमाउनुको लागि त्यो खर्च गरे हुन्छ र अपराधमा कहीँ त त्यो पैसा त दिनु पऱ्यो त।
काहीँ न काहीँ चाहिँ लिङ्क भेटिन्छ।
उसले अपराध गर्नलाई एकजना चाहिँ अब सार्प सुटरलाई चाहिँ सुपारी दियो, त्यो सार्प सुटरले पैसा लगेर ब्याङ्कमा राख्यो भने त ब्याङ्कमा त देखिने भयो नि त्यो पैसा, अथवा उसले केही सामान किन्यो, महँगो सामान किन्यो, गाडी किन्यो, त्यो पैसा त्यहाँ देखिने भयो नि त। त्यहाँ उसले स्रोत उल्लेख गरे हुन्छ, ब्याङ्कमा राख्दा पनि स्रोत उल्लेख गरे हुन्छ, त्यहाँ नक्कली स्रोत उल्लेख गरे हुन्छ। अहिले पनि त करोडौँको रकम जम्मा भएको कुरा आइसकेको छ र ब्याङ्कमा जम्मा गरेको ब्याङ्कका चेकहरू पनि देखिया छ मिडियामा। त्यहाँ जम्मा गर्दा त त्यो चेक जम्मा गर्दा यो पैसा कहाँबाट आयो, कसरी आम्दानी भयो भन्ने कुरा त उल्लेख गर्नुपर्छ। त्यो उल्लेख गर्दा उसले झुटो कुरा लेखा हुनुपर्छ, साँचो कुरो त लेख्ने नै भएन, त्यो मैले अपराध गरेर कमाएको भनेर। भने त्यो बाटोबाट जाने हो भनेदेखि अनि योभन्दा एक स्टेप अगाडि जान सकिन्छ, जसको लागि ज्यादा समय लाग्छ अनुसन्धानमा पनि। र अहिले प्रहरीले गर्न नभ्याए पनि सम्पत्ति शुद्धिकरणले वा अख्तियारले यसलाई फलो गर्नुपर्छ र यसलाई अदालतले सपोर्ट गरेर थप अध्ययन अनुसन्धानका लागि गर्यो भनेदेखि यो त खालि मान्छे थुन्नु पर्दाको 60 दिनको हो नि समस्या। मान्छे पक्राउ गरेपछि प्रहरीले मन लाग्दी थुन्न त पाउँदैन, एउटा निश्चित समय त उसले बुझाउनुपर्छ, त्यो प्रयोजनको लागि हो। अब थुनामा राख्ने प्रयोजनका लागि यो मुद्दा अदालतमा बुझाइसकेपछि अदालतले थप अब पूर्वपक्षका लागि बहस होला, निर्णय होला, त्यसपछि पनि अध्ययन गर्नलाई अदालतले पनि सरकारी वकिल, प्रहरी र अन्य दुईवटा निकाय प्रष्ट रूपमा सहभागी देखिन यो मुद्दा उठान गर्नुपर्ने अख्तियार र सम्पत्ति शुद्धिकरण, यिनीहरूले यो उठेको रकमको सूचना लिएर त्यो पैसा कहाँ गयो।
पूर्वपक्षको लागि
अब डाक्टर राईले बोल्दै नबोले पनि मानौ उनको खातामा आएको पैसा अहिले खातामा छैन, कुनै बेला जम्मा भयो, त्यो कहाँ गयो भन्ने कुरा देखिँदैन त्यहाँ। त्यो त उनले बोल्नु पर्यो नि, त्यसपछि त त्यो त उनले जवाफ दिनु पर्यो।
डाक्टर राईका छोरा पनि फरार छन्।
हजुर, यो चाहिँ कटअफ पोइन्टहरू ठाउँ ठाउँमा गायब भएको छन्।
अनि यहाँले भन्नुभयो सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो वित्तीय कारोबार सम्बन्धमा चाहिँ अध्ययन गर्नलाई या अनुसन्धान गर्नलाई प्रहरीलाई सघायो भनेदेखि साँच्चै यथार्थ बाहिर निस्किन्छ भनिरहँदाखेरि फेरि यही धन्दामा त्यही अख्तियारका प्रमुख प्रेमकुमार राईको समेत नाम जोडिएको छ। सम्भवतः एक दुई दिनमै उनी पक्राउ पर्न सक्ने सम्भावनाका कुराहरू पनि बाहिर आएका छन्। अनि त्यहाँ त उनले सकेसम्म प्रमाण यदि यो सत्य साबित भयो भनेदेखि त प्रेमकुमार राईले सकेसम्म प्रमाण नष्ट गर्ने या ढिलासुस्ती गर्ने प्रयास गर्दैनन् भन्न सक्ने अवस्था पनि
अब अहिले कुनै एउटा सम्बन्धित आयोगको अब माननीय आयुक्तका बारेमा बोल्दा हामी संवेदनशील भएरै बोल्नुपर्छ, तर उहाँ अपराधमा सहभागी छ भने उहाँलाई कारबाही हुन्छ र इन्स्टिट्युसनलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। इन्स्टिट्युसनलाई विश्वास गर्ने कुरा उदाहरणको लागि केही वर्ष अगाडिको कुरा हो, इजरायलको प्रधानमन्त्रीलाई घरमा खानाको लागि सम्पूर्ण व्यवस्थापन हुँदाहुँदै उनकी श्रीमतीले बाहिरबाट रेस्टुरेन्टबाट खाना मगाएको कुराको बेरुजु उठ्यो, चर्चा उठ्यो र एउटा इन्सपेक्टरले यसलाई भ्रष्टाचारको मुद्दा हो भनेर एउटा इन्सपेक्टरले देशको प्रधानमन्त्री, त्यो पनि इजरायलको इतिहासमा सबभन्दा लामो समय प्रधानमन्त्री भएको मान्छेलाई बयानका लागि बोलाए। प्रधानमन्त्री गएर इन्सपेक्टरको अगाडि बयान दिए र यो प्रमाणित भयो, उनले गलत काम गरेको प्रमाणित भयो र सजाय भोगे।
गलत प्रमाणित भए
उनको सजाय, मुख्य सजाय त श्रीमतीले भोग्नु पर्यो, किन उनले चाहिँ मगाएको रहेछन्।
भनेपछि कानुनी शासन त्यहाँसम्म उदाहरण।
कानुनी शासन भयो भने इन्स्टिट्युसनलाई हामीले विश्वास गर्यौँ, इन्स्टिट्युसनले काम गर्यो भने
यी गौण कुरा हुन्।
त्यो हुन्छ, यहीँको इन्स्टिट्युसनले हुन्छ।
कुनै पात्र कुनै निकायमा रहँदैमा उसले प्रभावितै पारिहाल्छ भन्ने कुरा पनि त्यति महत्त्वपूर्ण होइन।
व्यक्ति आफै प्रभावित हुनसक्छ, तर अरू पनि त मान्छे त्यो संस्थामा हुन्छन् नि त। अहिले पनि अब रामबहादुर थापा बादल गृहमन्त्री हुँदैमा, बालकृष्ण खाँड गृहमन्त्री हुँदैमा उनको निर्देशन नै कार्यान्वयन गर्ने नेपाल प्रहरी हो नि त। आज उनीहरूका विरुद्ध, अब बालकृष्ण खाँडका विरुद्ध त अनुसन्धान गरेर पक्राउ गरिसकेका छ त।
सुडान घोटालामा त्यही प्रहरीले आफ्ना हाकिमहरूलाई
हो, प्रहरीले आफ्नै हाकिमहरूलाई पक्राउ गरेका छ वा यसमा थुनुवा बनाएर लिएर गएको छ वा थुनुवा कोठामा चाहिँ गार्ड गरेका छ, त्यो सबै त गरे हो नि। त्यो भएर इन्स्टिट्युसनलाई त विश्वास गर्नुपर्छ र इन्स्टिट्युसनलाई ओभरसी गर्नुपर्छ। यसमा कहिले कहीँ यस्ता संस्थाहरूबाट दुरुपयोग हुन्छ कि अख्तियारको भनेर एम्बुड्सम्यानको रोल चाहिँ अझ ज्यादा डिफाइन हुनुपर्छ। हाम्रोमा भइदियो के भने एम्बुड्सम्यानहरूको अभाव हुने, अब मन्त्रीहरूले सबै काम गर्छ भन्ने त्यो चाहिँ समस्या छ। प्रहरीकोमा पनि एम्बुड्सम्यान, अहिलेको प्रहरीलाई पुरा स्वायत्तता दिएर अपराध अनुसन्धानमा राम्रोसँग काम गर्ने अख्तियारी र वातावरण तयार गरिदिने र उसले अख्तियार दुरुपयोग गरेको कुरामा चाहिँ एम्बुड्सम्यानबाट अब्जर्भ हुने भइदियो भने सबैभन्दा राम्रो हुन्छ। अनि त्यति बेला चाहिँ इन्स्टिट्युसनलाई त हामीले विश्वास गर्नुपर्छ। अब आयुक्त आफैले आफ्ना विरुद्ध आएको मुद्दा आफैले हेर्ने त होइन, आफैले अनुसन्धान त गर्ने होइन, त्यहाँ अरू आयुक्तहरू पनि हुनुहुन्छ।
तर नेपालमा त होइन, यो सकारात्मक कुरा भयो, तर इतिहासमा त फेरि सुडान घोटालाकै कुरामा गिर्जाको समेत नाम जोडिएको थियो।
हजुर,
त उनलाई बयानका लागि बोलाइएको र उनले अस्वीकार गरेको। हाम्रो संवैधानिक निकायहरू एकजना पात्रका अगाडि त्यति निरीह रूपमा प्रस्तुत भएका अवस्था पनि त छन् नि त। त्यो नभएको कारणले गर्दा आशंकाहरू गर्नको लागि यो पुराना गतिविधिहरूले त्यो विश्वासको वातावरण त गुमाएको अवस्था छ नि।
अब यहाँले भन्नुभएको विश्वास आर्जन गरिसकेका छैनन् संस्थाहरूले। तपाईँ 2 महिना अगाडिको नेपाल प्रहरी र 1 महिना अगाडि भनौँ, यो अनुसन्धान गर्नुभन्दा अगाडि र अहिलेको नेपाल प्रहरीको मोराल हेर्नुहोस्। जनताले नेपाल प्रहरीमाथि गरेको सम्मान, सद्भाव, सहयोग हेर्नुहोस्। अहिले धेरै उच्च मनोबल भइसकेको छ। किन भएको छ भन्दा काम गरेर हो। ती संस्थाहरूले पनि विश्वास आर्जन गर्नुपर्छ। अघि यहाँले भन्नुभएको जस्तो अदालतमा बोलाउँदा पनि नजाने, अख्तियारमा बयान गर्न बोलाउँदा नजाने, अख्तियारका मान्छे संसदीय समितिले बोलाउँदा नजाने, त्यो भोग्या हो र व्यक्तिले प्रभाव पार्छ नै, पारेको छ हाम्रोमा। तर यो चेन्ज कसरी गर्ने त? हेर्नुहोस्, अहिलेको यो घटनाको सही अनुसन्धान नेपालको भविष्य नै सुधार गर्नको लागि एउटा टर्निङ पोइन्ट हुन सक्छ। यसलाई टुङ्गोमा पुर्याएर साङ्गोपाङ्गो अनुसन्धान गरेर गल्ती गर्ने, अपराध गर्नेहरूलाई सजाय दिलाउने हो भनेदेखि देशमा जनताले खोजेको सुधार, सुशासनको कुरा, भ्रष्टाचार विरुद्ध राज्य संयन्त्र लागेर विकास निर्माण र समृद्धिको बाटोमा अगाडि बढ्न टर्निङ पोइन्ट हुनसक्छ यो एउटा घटनाक्रम भने। त्यस्ता संस्थाहरूमा मान्छेहरू अपराधी त यही समाजमा भएको हो नि त,
अब हामीले यी कुराहरूलाई स्वीकारौँ र स्वीकार्दाखेरि नै नेपालको एउटा चाहिँ भलाइ हुन्छ भनेदेखि स्वीकार्नु झन् राम्रो कुरा हो। तर पनि फरक दृष्टिकोणबाट स्मरण गर्ने हो भनेदेखि यो घटना वर्षौँ अगाडिदेखि प्रहरीलाई जानकारी थियो, उसले अनुसन्धान गरेर एउटा निष्कर्षमा पुगिसकेको अवस्था थियो होइन। राजनीतिक वृत्तबाट समर्थन भएन, गृहमन्त्री प्रधानमन्त्रीबाट समर्थन भएन, त्यसकारण यो फाइल पेन्डिङ रहेको थियो। लु प्रचण्ड र यो उसले समर्थन दिएरै यदि यो फाइल खुलिएको हो भनेदेखि त प्रहरी पनि त राजनीतिक समर्थन उसको चाहिँ नि साथ नभइकन अगाडि बढ्न सक्ने हैसियतमा त रहेन छ नि त।
छैन हो।
अनि त्यसो हो भने फेरि पनि यो अनुसन्धान प्रगति कहाँसम्म जान्छ भन्नको लागि त फेरि राजनीतिक साथ भरोसा प्राप्त भएन भनेदेखि त फेरि तुइने या समग्र दायराभित्रकाहरू चाहिँ अनुसन्धानमा नआउने, नतानिने, सजायबाट उन्मुक्त हुने त्यो सम्भावना पनि त उत्तिकै देखियो नि।
यो रहन्छ, यो चान्सेस रहन्छ। मैले त्यही भएर अघि यहाँलाई उल्लेख गरेँ, कार्यगत स्वायत्तता दिने र एम्बुड्सम्यान यसले सही ढङ्गले काम गरिरहेछ कि छैन भनेर हेर्ने। अहिले एम्बुड्सम्यानको रोल जनताले गरिरहेछन्, यसमा सपोर्ट सहयोग पनि जनताको छ। राजनैतिक दलको यहाँले भन्नुभएको जस्तो सपोर्ट रहन्जेल त अगाडि बढ्ला, भोलि बढेन भने अब अहिले प्रधानमन्त्रीले आइजिपीलाई फोन गरेर ल यो तुरुन्तै बन्द गर्नुहोस्, होइन भने म तपाईँलाई आइजिपीबाट हटाउँछु भन्यो भने या त हट्नु पर्यो या बन्द हुन्छ, त्यो त हुन्छ नै।
अनि सरकारको एउटा
हामी त्यो एक्सट्रिममा चाहिँ कल्पना नगरौँ। अहिले राम्रो काम भइरहँदाखेरि राम्रो कुरा नै अगाडि बढोस् भनौँ।
होइन, ठिक छ, अनि पोजिटिभै जाउँ, तर हाम्रो संसदीय व्यवस्थामा अहिले लु प्रचण्ड ठिकै छन् भन्दाखेरि काङ्ग्रेसले यो अनुसार गरिनस् भनेदेखि सत्ताबाट मैले हात झिकिदिन्छु भन्दाखेरि त प्रधानमन्त्री फेरि अर्को दबिनु पर्ने अवस्था होला होइन?
हजुर हजुर, हो हो, आउन सक्छ।
त्यो पनि त अवस्था हो नि त। अर्को त्रास भनेको काङ्ग्रेस र एमालेका व्यक्तिहरू आरोपित देखिने, कसुरदार देखिने होइन, अनि प्रचण्ड प्रधानमन्त्री हुने उनले एक तहको अनुसन्धान अगाडि बढाउने, अनि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर तुहाउने सम्भावना पनि उत्तिकै देखिन्छ होइन?
हजुर हजुर हजुर
यो आशंकाका आधारहरू त कैयौँ कोणबाट हेर्न सकिन्छ नि होइन?
हजुर, होइन, जेसुकै हुँदा पनि राज्यले, सरकारले चाहेन भने प्रहरीले गर्न सक्दैन। अब सरकारले कसरी चाहन्छ त, सरकारलाई कसरी बाध्य पार्ने त?
अन्य राजनीतिक दललाई पनि भनौँ
अहिले यो घटनाक्रममा अन्य राजनीतिक दलहरू पनि केही दिन अगाडिसम्म हाम्रा पोलिटिकल पावर सेन्टरहरूले यो घटनाका बारेमा आफ्ना कार्यकर्ता नेता पर्दाखेरि जुन आवाजहरू निकालेका थिए, केही दिनपछि ती आवाजहरू, त्यो ट्युनहरू चेन्ज भएको यहाँ हामी सबैले अब्जर्भ गरिरहेछौँ।
बचाउका लागि होइन, नेपाली काङ्ग्रेसको अस्ति मात्रैको एउटा बैठकले त्यहाँनिर बहुमतले चाहिँ आर्जुमाथि अनुसन्धान गर्नु हुँदैन र बालकृष्ण खाँडलाई चाहिँ यो प्रशासनले गैर कानुनी रूपमा चाहिँ थुनामा राख्यो भन्ने खालको भनाइ आएको छ। त्यो भन्नुको मतलब उसको गन्तव्य र रणनीति कहाँ हो भन्ने कुरा त देखियो नि। एमाले आलोचना खेप्न नसकेर आरोपितहरूलाई भट्टाभट कारवाही गर भनेर बोले जस्तो गरेको देखिन्छ, तर भित्र उसले कुन हदसम्म खेलेको थियो भन्नको लागि त इतिहास साक्षी छ नि।
हजुर, यहाँले भन्नुभएको कुरा नेपाली काङ्ग्रेसमै पनि गगन थापाले वक्तव्य नै निकालेर कारवाही गर्नुपर्छ भनेको छ भने यतापट्टि एमालेमा पनि अब केन्द्रीय उनको पदबाट रायमाझीलाई पदबाट निलम्बन गरेको कुराहरू आछ।
उनले भने
केही दिन अगाडि पक्राउ गर्न पनि किन जरुरी छ, आफै आइहाल्छन् नि त्यत्रो ठुलो मान्छे भनेर भनेका नेताहरूले नै, हजुर, अब तिनै नेताहरूले पछि उनलाई निलम्बनमा राखेको छ भने ट्युन चेन्ज भएको छ।
र भगाएका भनौँ, भाग्नलाई समय उपलब्ध गराएका।
यो चेन्ज हुनुको पछाडि जनताको आवाज नै हो। पोलिटिकल पार्टीहरूले पनि अहिले निरपेक्ष रूपमा यो घटनाको अनुसन्धानलाई अवरोध गरियो भने आफ्नो पोलिटिकल करियर ड्यामेज हुन सक्छ भन्ने कुरामा त पक्कै यस्ता चलाख नेताहरू जानकार छन् जस्तो मलाई लाग्छ।
तपाईँको भनाइको सारांश भन्नाले जनता सचेत र जिम्मेवार भएर लागे भनेदेखि कहीँ कतै यो ट्र्याक दायाँ बायाँ हुन लाग्यो भने पनि सही बाटोमा लान सकिन्छ।
हजुर,
तागत, जनताको तागत नै प्रमुख निर्णायक हुन सक्छ यस घटनामा भन्ने सन्देश हो।
एक्ज्याक्टली यही नै कुरा हो, यो सत्य पनि यही हो। जनताले यो घटनामा जति बेलासम्म चनाखो भएर हरेक सही र गलत काममा आफ्नो राय व्यक्त गरेर अनि सही मार्गमा अनुसन्धान प्रक्रियालाई टुङ्गो पुर्याउने, अपराधीलाई सजाय दिलाउने प्रक्रियामा कसियसली लागे भने कुनै पोलिटिकल लिडरहरू जनताको विरुद्ध त जाने हिम्मत गर्दैनन्। गयो भनेदेखि पोलिटिकल डेथ हुन सक्छ, त्यस कारणले त्यो हिम्मत गर्दैनन्। अब लामो समय अब गर्ने खोज्ने भनेको टाइम बाई गर्ने, जनताको ध्यान अन्यत्र आकर्षण गरेर यसलाई चाहिँ विस्मृतिमा लगेर चलखेल गर्ने कुरा चाहिँ हेरिराख्नु होला, पछिसम्म यो कायम हुन्छ।
त्यो खेल पनि हुन सक्छ।
त्यो त हरेक जस्तो घटनामा हुन्छ। पोलिटिकल केसको अलिकति लामो समय भएपछि बिस्तारै पुरानो कुरा भनेर बिर्सिने, हालसालै भएको छ नि त घटना। लगभग सबैजसो पोलिटिकल पार्टीहरू 2 वर्षको बच्चालाई मारेको घटनामा पनि माफी दिने भनेर त लगभग राष्ट्रिय सहमति जस्तो भएको छ त सबै पोलिटिकल पार्टीको।
अहिले सर्वोच्चले फैसलै भइसक्यो।
त्यो बिर्सिसक्यो, त्यो विस्मृतिमा गइसक्यो त्यो घटना। त्यति बेला टिकापुरमा कसरी सुरक्षाकर्मी र तिनीहरूको परिवारमाथि दमन भएको थियो, अत्याचार भएको थियो भन्ने कुरा लगभग समाजले बिर्सिसक्यो। अब पोलिटिसियनले जस्तोसुकै निर्णय गर्न सक्ने स्थिति सिर्जना भयो। टाइम बाई गरेपछि त्यो स्थिति आउँछ, त्यति बेला अर्कै निर्णय होला, हुनसक्छ जुनसुकै बेला। तर जनता कन्सियस भइराख्यो भनेदेखि पोलिटिसियन डराउँछन् र जनतासँग जबसम्म पोलिटिसियनहरू डराइराख्छन् तब देश पनि, डेमोक्रेसी पनि र समृद्धि पनि सुरक्षित हुन्छ।